नमस्कार, आज हामीसँग संवादको लागि पूर्व सिडिओ आनन्दराम पौडेलजी हुनुहुन्छ। आनन्दजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
आनन्दजी, तपाईँ त लामो समय केपी ओलीसँग पनि काम गरेको पात्र हुनुहुन्छ। यो देशको समसामयिक राजनीतिलाई कसरी निहाल्दै हुनुहुन्छ? जस्तो अहिले हिजो भर्खरै मात्र हामी स्टाटस हेर्ने भने बालेन शाहको म एक्लै परेँ, म एक्लै अगाडि बढ्ने अवस्था छ भनेर भनिरहेका छन्। आजभन्दा केही समय अगाडि फेरि उहाँले नै देश बनाउने टोली भनेर आफ्नो टोलीको फोटो हालिरहेका छन्। के यो बालेन शाहले एक हिसाबमा भन्नुपर्दा सिम्प्याथी लिन खोजेको हो या के लाग्छ तपाईँलाई?
सिम्प्याथी लिन खोजेको देखिन्छ होइन, सिम्प्याथी लिन खोजेकै हो त्यो होइन। त्यो वास्तवमा त्यो उहाँले अहिले चाहिँ हालेको स्ट्याटस मलाई चाहिँ वास्तवमा त्यति चित्त बुझेन, किनभने उहाँलाई यत्रो जनताले साथ दिइरहेछन्, जनताले पुरा विश्वास सुम्पिरहेछन्, जनताको यत्रो विश्वास ओइराइरहेछन् होइन, पुरै जनताले रासोपालाई नै विश्वास गरे हो नि त। किनभनेदेखि यी पुराना बासी पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूकोदेखि जनताहरू चाहिँ विरक्ति र आक्रोशित भएर अति भएर अति नै भइसकेको थियो। जनताहरू त्यसबाट चाहिँ घिन मान्न थालिसकेका थियो, उनीहरूको नामै लिन पनि घिन मान्ने भइसकेका थिए। त्यसले गर्दाखेरिमा विकल्पमा यिनीहरूलाई रोज्या हो जनताले। यत्रो जनताले विश्वास गरेको, यत्रो जनताको विश्वासको महत्त्व नबुझेर अब अहिले मेरो कोही छैन भनेर, मेरो कोही छैन भनेर अब अहिले चाहिँ त्यो अब कोही छैन भनेर भनेको कुरा यो त बडो के भने अब यो ठट्टा गरे कि हँसी मजाक गरे कि उहाँको बेला बेलामा त्यस्तै त्यस्तै चाहिँ अनौठा अनौठा स्ट्याटसहरू पहिले पनि आउँथ्यो।
त्यही त, त्यही त,
एकपल्ट चाहिँ मतलब के थियो भनेदेखि अब यो भनौँ न आजभन्दा 10-11 महिना अगाडि अब सबैलाई फक भन्ने होइन,
यस्तो अश्लील शब्दको प्रयोग।
सबैलाई फक, सबैलाई अमेरिका के अरे उसलाई रासोपालाई पनि फक गरिदिनु भएको थियो, फक गर्नुभएको थियो। अब त्यो त्यस्ता त्यस्ता स्ट्याटसहरू चाहिँ अन्त उहाँको चाहिँ अलिकति चाहिँ बोलीमा पनि एउटा गाम्भीर्यता, परिपक्वताको आवश्यकता त त्यहाँ पनि देखियो हाउसमा पनि। अब नेपालले पनि मिच्याएको छ भारतको भूमि भनेर चाहिँ त्यो अब हाउसमा रोस्टरमा गएर नेपालले पनि भारतको भूमि मिच्याएको छ।
त्यही त,
अब यी कुराहरूले चाहिँ के देखाउँछ भन्नलाई भने उहाँले अलिकति चाहिँ टिम वर्कमा, टिम कल्चरमा, टिम वर्क, टिम स्पिरिटमा, टिम वर्कको कल्चर उहाँमा छैन, टिम स्पिरिटमा चल्न जान्नुहुन्न भन्ने चाहिँ देखियो। नत्र भने यत्रो सबैले साथ दिइरहँदाखेरिमा त्यो साथ दिइरहेछन्, उहाँले त्यो साथलाई लिन नसक्नु त उहाँको कमजोरी हो नि। त्यसले गर्दाखेरिमा त्यो स्ट्याटस वास्तवमा त्यो स्ट्याटस चाहिँ गलत छ र त्यो स्ट्याटसले उहाँको व्यक्तित्वलाई रासनास मात्रै गर्छ।
होइन, त्यही त, भित्री केही हिसाबमा निहाल्ने हो भने पार्टीभित्र पनि या सरकारमा पनि निकै नै ठुलो खेल चलिरहेको हो कि बालेन शाहलाई बाहिरबाट समर्थन गर्छौँ, हामी समर्थन गर्छौँ भन्दै गर्दाखेरि भित्र चाहिँ सहयोग नगरेर अर्कै केही साँठगाँठ भइरहेको हो कि भनेर पनि विभिन्न पात्रहरूले आशंका गरेका छन्। कसरी हेर्नुहुन्छ?
हामीले हेर्दाखेरि त उहाँले नै पार्टीलाई चाहिँ लत्याउँदै हिँड्नु भएको देख्यौँ हामीले। निर्वाचनको लगत्तै अब उहाँ चाहिँ अभिमुखीकरण कार्यक्रममा सबै सांसदहरू हुनुभयो, 2 दिनको अभिमुखी कार्यक्रममा त्यो एक पहिलो दिन आउनु भएन, दोस्रो दिन त पक्कै आउनुहुन्छ भनेर बाटो हेरिरहे। अब 11 लास्ट मोमेन्टसम्म पनि उहाँ आउनु भएन। उहाँले चाहिँ मतलब त्यसलाई बहिष्कारै गरिदिनु भयो, बहिष्कारै गर्नुभयो। त्यस्तो बहिष्कार उहाँले पार्टीलाई बहिष्कार गरे, तिरस्कार गरे, किनारा लगाएर कैयौँ घटना त मैले देखिरहेको छु, हामीले देखिरहेका छौँ धेरैवटा पार्टीले गरे निर्णयहरू लत्याइदिने। अब उपसभामुखकै कुरा गरौँ न, उपसभामुखको चाहिँ कसलाई दिने भन्ने विषयमा पार्टीमा एक हप्ता छलफल भयो र अनि राप्रपालाई दिने भन्ने निर्णय भयो एक हप्ताको छलफलपछि, र उनीहरूलाई खबर गरियो, उनीहरूलाई नोमिनेसन फाइल गर्न लगाइयो। तर त्यहाँदेखि मतलब त्यो नोमिनेसन फाइल भएर करिब करिब 11th आवरमा समय अलिकति मात्रै बाँकी रहेको बेला हर्क साम्पाङलाई बोलाएर सुटुक्क बोलाएर सुटुक्क हाल्न लगाइयो।
होइन, त्यही त, एक हिसाबमा निहाल्ने हो भने बालेन शाहले सिम्प्याथी लिएको भन्दै गर्दा नि अर्कोतर्फ फेरि पार्टीकै पात्रहरूले सहयोग नगरेको पनि त हुनसक्छ नि, होइन र? भित्री खेल त अरू पनि हुनसक्छ नि, होइन र?
अब यहाँ त यो हेर्नुहोस्, व्यवहार भनेको रेसिप्रोकल हुन्छ, रेसिप्रोकल हुन्छ, रेसिप्रोकल हुन्छ र त्यो चाहिँ व्यवहार के छ भन्नालाई पनि हामीले चाहिँ मतलब उहाँलाई सहयोग गर्न खोजिरहेको, सबैले दुनियाँले सहयोग गर्न खोजिरहेको, उहाँले सहयोग लिन नजानेको, सहयोग लिन उहाँले चाहिँ सहयोगको लागि चाहिँ उनी नगरेको, महत्त्वै नदिएको, अरूले सहयोग गर्न खोजिरहेको, उहाँले त्यो सहयोग मलाई चाहिँदैन जस्तो व्यवहार गरेर लत्याएर हिँडेको। अब भनौँ न दुनियाँले चाहिँ सहयोग गर्न तत्पर भने उहाँलाई त उहाँले चाहिँ मतलब के छ भने पार्टी मात्रै होइन, पुरा होल जनता नै उहाँलाई सहयोग गर्न तत्पर भएको होइन र, त्यो बुझ्नु पऱ्यो नि त। पुरै राष्ट्र नै उहाँलाई सहयोग गर्न तत्पर भएकोलाई उहाँले अन्डर एस्टिमेट गरेर उहाँले नथिङ जस्तो ठानेर त्यसको महत्त्व बुझ्नुपर्छ पर्दैन। अरूले आफूलाई सहयोग गर्न तत्पर हुनु, निस्वार्थ भावले सहयोग गर्न तत्पर हुनु, उहाँलाई सफल गराउनको लागि सबै लागि खोज्नु, तर उहाँले लत्याएर हिँड्नु चाहिँ त्यो चाहिँ छ कि मुख्य कुरा चाहिँ त्यहाँनिर छ। त्यसले गर्दाखेरिमा सहयोग गर्न खोज्दा खोज्दै नै उहाँले सहयोग लिन नचाहेको, सहयोग गर्न खोजेकालाई त्यसै चाहिँ मतलब उ गरेर लत्याएर हिँडेको, त्यो सहयोग ग्रहणै गर्न नखोजेको, सहयोग लिने नजानेको, अब यी कुराहरूलाई चाहिँ यी कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। हामीले देखेको चाहिँ त्यो छ। त्यसले गर्दाखेरिमा कमजोरी उहाँमै छ,
ए बालेनमै कमजोरी छ भनेपछि अहिलेको देशको प्रधानमन्त्री कमजोर छ भनेपछि प्रश्न पार्नु पर्ला।
छ छ छ सरासर छ। र अनि होइन, त्यसो भन्दा पनि उहाँको चाहिँ जुन अहिलेको चाहिँ टिम, उहाँको टिम छ नि बालेनको नजिकका टिमहरू, जसलाई चाहिँ म चाहिँ यहाँ सबैले भन्छ कुमार बेनले चलाएको छ भन्छन् नि त होइन। त्यो चाहिँ वास्तवमा चाहिँ उहाँ त ऊ मात्रै हो, के अरे डिजुरे र डिफ्याक्टो भन्छ नि, डिजुरे र डिफ्याक्टो, यो चाहिँ लेगल टर्मिनोलोजी हो, डिजुरे र डिफ्याक्टो। अनि त्यो चाहिँ अब के छ भन्नलाई पनि डिजुरे अब चाहिँ हाबी भइराखेको हुन्छ, डिजुरे चाहिँ हाबी भएर, यो लेगल शब्द हो, यो लेगल टर्मिनोलोजी नै हो यो डिजुरे डिफ्याक्टो।
ए अँ।
अब यहाँ त के छ भन्नलाई पनि अब उहाँ चाहिँ अब डिजुरे चाहिँ ऊ भइरहेको छ, यहाँ हाबी भइरहेको हुन्छ नि त होइन, डिफ्याक्टो चाहिँ डिजुरे चाहिँ हाबी भइरहेको हुन्छ, कुमार बेनले चलाएको भन्छन्। अब यो कुमार बेनको टिमहरू भने पनि त अब चाहिँ त्यस्तै छ नि त, सबै अलिकति उत्ताउलै छन्, उत्साह उच्छृङ्खलै छन्, उद्दण्ड नै छन्।
त्यही त, कुमार बेन मात्र नभएर कुमार बेनकै इष्टमित्र आफन्तहरूले चलाएको पनि दृश्य देखिन्छ नि त।
त्यही त टिम मैले टिम भन्ने शब्द प्रयोग गरेँ होइन, त्यही नै हो।
पञ्चायत विकास कोषमा पनि त्यो हेर्ने हो भने
त्यसले गर्दाखेरिमा त्यो पनि त उहाँले विचार गर्नु पऱ्यो। अनि अर्को कुरा के छ भन्नाले भनेदेखि त्यो त हरेक कुराहरू त केलायो भने भेटिहालिन्छ नि, किन अब भनौँ न, अब हरेक कुराहरू उहाँले गरेका कुराहरू त कस्तो छ भन्नलाई पनि नि उहाँले आफैले पनि एउटा चाहिँ मतलब हाइफाजाडमा चाहिँ मतलब त्यो हचुवामा कति गरिरहेको छ। तपाईँको एउटा कुरा भनौँ न, अब बजेटकै कुरा गरौँ। बजेट चाहिँ नि मतलब बनाएर चाहिँ मतलब के छ भन्नालाई भने सबै चाहिँ मतलब के छ भने उहाँ प्रधानमन्त्रीका चाहिँ मतलब अब सबै छलफल भएर कि प्रधानमन्त्रीको अध्यक्षतामा बसेको क्याबिनेटले चाहिँ पास गरेर बल्ल प्रस्ताव जान्छ, बजेट पेस हुन्छ बल्ल। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको मन्त्रीमण्डलले क्याबिनेटले पास गरेर मात्र त्यहाँ प्रस्ताव जाने हो नि त। अनि त्यो गएर त्यहाँ पनि महिनौसम्म छलफल भएर एउटा पारित भएको, अनुमोदन भएको, राष्ट्रिय सभाबाट पारित भइकन उतातिर राष्ट्रपतिबाट समेत हस्ताक्षर भएर लागू भइरहेको ठाउँमा उहाँलाई एक दिन के लाग्यो भने होइन यो फलानु चाहिँ यो कर, यो फर्क एउटा कर हटाइदियो क्यारे भन्ने चाहिँ मात्रै उहाँलाई लाग्यो, दिमागमा आयो, म हटाइदिन्छु भन्ने लाग्यो। ए अनि यसो मोबाइल झिक्नुभयो, ल हटाइदिएँ भनेर स्ट्याटस ल्याइदिनु भयो। अनि त्यहाँबाट पजल, सबैजना पजल हुन्छ नि यहाँ पजल। अब यहाँ त चाहिँ त्यसलाई फेरि चाहिँ के छ भने सबैले हाहाकार गरे करायो, त्यसरी स्ट्याटस लेखेर कर हटाउनु हुँदैन भनेर भनेपछि हँ हँ भन्दै त्यसपछि 3 दिनसम्म सबैले कराएपछि 3 दिनपछि क्याबिनेटबाट अनुमोदन गरायो।
पहिला स्टाटस त्यसपछि अनुमोदन, होइन त?
अनि होइन अनुमोदन त सबैले दबाब दिएपछि अनुमोदन, सबैले दबाब दिएपछि 3 दिनसम्म लगातार सबैको दबाब परेपछि यो त हुँदै नहुने काम भयो भनेर सबै दबाब परेपछि लौ त लौ भनेर 3 दिनपछि अनुमोदन। त्यो त के छ भन्नालाई पनि त्यो स्टार्ट लाग्यो, कुन बेला लाग्यो, अनि मोबाइलमा चाहिँ स्ट्याटस लेखेर कर हटाइदियो। अब यही भनौँ न तपाईँको के अरे उहाँहरूको चाहिँ सरकार बनेपछि केही कुरा गरौँ न, सरकार बनेपछि कुरा के पर्यो भने अब उच्च प्राथमिकता दिने चाहिँ केलाई, सुशासनलाई उच्च प्राथमिकता दिने भन्ने हो। त्यसपछि सबैले के भन्यो भने सुशासनलाई उच्च प्राथमिकता दिएर अगाडि बढिरहँदा हामीलाई चाहिँ केही ऐन नियमहरू, बाधक छ। हाम्रो चाहिँ एउटा सुशासनको चाहिँ गतिमा अगाडि बढ्नलाई, रफ्तारमा जानको लागि, त्यो अगाडि बढ्नको लागि केही ऐनका दफाहरू बाधक छन्। त्यसलाई चाहिँ मतलब के छ भने अध्यादेशबाट ती दफाहरू संशोधन गरेर अनि मात्रै चाहिँ त्यसपछि मात्रै अधिवेशन बोलाउनु पर्ने होला। यो पहिला नम्बर अध्यादेश यदि ल्याउनै पर्छ यदि सुशासनमा जाने हो भने भनेर सबैले एक स्वरमा त्यो भनेपछि ल त ल गरौँ भनेर भनेपछि तुरुन्तै टिम बन्यो, ठुलै टिम बन्यो, र टिम लाग्यो, धसेर लाग्यो, घुँडा धसेर लाग्यो। त्यसपछि चाहिँ म चाहिँ ऐन नियमका चाहिँ ती दफाहरू त्यो कहाँ कहाँ झिक्न पर्ने, कुन कुन संशोधन गर्नुपर्ने त्यो सबै बनाउन थाले, रात दिन गरेर बनाइसके, सबै बनाइसके। अध्यादेशको उनी ढाँचा नै तयार भयो, मस्यौदा नै तयार भयो, अध्यादेशको मस्यौदा तयार भयो। अब क्याबिनेटमा लगेर राष्ट्रपति कहाँ जाने कुरा मात्रै बाँकी रह्यो, राष्ट्रपति कहाँ लैजाने मात्रै बाँकी रह्यो नि। अब त्यो त प्रधानमन्त्रीले लानुपर्छ, अब त्यो मात्रै बाँकी छ। उहाँ प्रधानमन्त्रीलाई कुन बेला के लाग्यो अधिवेशन बोलाइदिनु भयो। उहाँलाई एक दिन लाग्यो होइन अधिवेशन बोलाइदिउँ क्यारे भन्ने दिमागमा आयो, बोलाइदिनु भयो। लो महाराज, अब यहाँ सबै गएर होइन यो चाहिँ अध्यादेश यहाँ तयार भइसक्यो, राष्ट्रपति कहाँ लान मात्र ठिक्क छ, सबै ठिक छ। अनि तपाईँले त अधिवेशनै बोलाइदिनु भयो त, के गरे भनेर भनेपछि के गर्ने त, के गर्ने, बोलाइसक्यो, के गर्ने, के गर्ने, अनि के गर्ने त, के गर्ने, अब यो त त्यो भएपछि त कामै भएन, रोक्यो त सबै भनेपछि के गर्ने, फेरि रोक्ने, रोक्ने, रोक्यो फेरि। ल हेर्नु चाहिँ अब यो यस्तो हुन्छ, यसरी सनकमा लाग्यो भनेर, मलाई लाग्यो भनेर।
त्यही त, जस्तो एक हिसाबमा निहाल्ने हो भने देशको प्रधानमन्त्रीले पनि एक हिसाबमा विधिवत नहुनुपर्ने गतिविधिहरू गर्दैछ भने अर्कोतर्फ हामीले निहाल्ने हो भने एकाएक कतै राज्य पनि अराजकतातर्फ त गएको होइन। एकाएक हामी निहाल्छौँ भने जस्तो हिजो भर्खरै मात्रको घटनामा पनि कैलालीको अस्पतालमा पनि त्यहाँका प्रमुख
कैलाली कि कालीकोट?
कैलालीमा पनि कालीकोटमा पनि दुई ठाउँको घटना घटेको छ।
ए हो, दुवै ठाउँ भयो, दुवै
केपी खनालको क्षेत्रमा त्यहाँ चाहिँ राजनीतिक गतिविधि अस्पतालमा, प्रादेशिक अस्पतालमा बढेको भनेर भनिएको छ भने अर्कोतर्फ हामी हेर्छौँ भने आज भर्खरै मात्र आएको जानकारी अनुसार त्यहाँ दुईजना युवाहरूले त्यहाँको हस्पिटलको वाइफाईमा गेम खेल्न नपाएपछि त्यहाँका त्यो चाहिँ कालीकोटमा त्यहाँका डक्टरहरूमाथि नै प्रहार गरेका छन् अरे।
ठाउँ। कालीकोट, यो चाहिँ कालीकोट हो, कालीकोट होइन, बढेकै हो।
कसरी हेर्नुहुन्छ, अराजकता बढेको?
कालीकोटको घटना त मैले चाहिँ प्रत्यक्ष देखेँ भन्नु पऱ्यो सबै होइन, सबै देखेँ, मैले देख्न पाएँ। किनभने अब त्यहाँनिर हाम्रो चाहिँ मतलब त्यो त्यहाँ सिसिटिभी पनि भएर नि होला, कसै कसैको चाहिँ त्यो क्यामेराले सबै खिच्न भ्याएको गरेर नि होला होइन, सबै हामीले हेऱ्यौँ। अब त्यो चाहिँ वास्तवमा हेर्नुहोस् अराजकताको पराकाष्ठा हो हेर्नुहोस्। किन भन्नलाई भनेदेखि अब त्यत्तिकै न्यु खोजिया छ, जहाँ पनि न्यु खोजिया छ। अहिलेको नयाँ पुस्ता कस्तो बनाएको हामीले हुन त बनाउन हामीले सुरु गरेको पनि धेरै वर्ष भयो। माओवादीले चाहिँ मजाले बनायो चाहिँ हत्या हिंसा चाहिँ आफूले आफ्नो कुरा चाहिँ मान्दैन, आफ्नो कुरा भनेको मनाउने, जबरजस्ती गर्ने, नभए हत्या गर्ने, हिंसा गर्ने, त्यसलाई जबरजस्ती गर्ने, न्याक्ने, चोट्ने, अधकल्चो बनाउने, मारी नै पनि सम्म दिने होइन। त्यो माओवादीले त्यो गरेर आफूले भनेकै हुनुपर्छ, नभएदेखि चाहिँ हामी चाहिँ मात्रै हत्या हिंसा जे जे गर्नुपर्छ गर्छौँ, बाँकी राख्दैनौँबाट सुरु गऱ्यो माओवादीले। त्यसैको कन्टिन्युएसन फेरि के भयो त भन्नलाई पनि अब यो हेर्नुहोस्, अरू काङ्ग्रेस एमालेको पनि ताल त्यही छ, उनीहरूले पनि त्यही जबरजस्ती नै गरेर लगे, जबरजस्ती गरेका उदाहरणहरू धेरै छन्। अरू त के रवि लामिछानेलाई यहाँ के गरे त हामीले देखायौँ, हाम्रै अगाडि भएको धेरै भएको छ।
पक्कै पनि।
अब काङ्ग्रेस एमाले पनि त्यही लाइनमा चाहिँ अगाडि बढेकै हो। अब यो गर्दा गर्दै त चाहिँ मतलब के हुन्छ भनेदेखि यिनीहरूले गरेको, यिनीहरूले जे गर्दै गए अब त्यो हिंसात्मक संस्कृतिको निर्माण भयो। हेर्नुहोस् ल हेर्नुहोस् त, कालीकोटको चाहिँ कालीकोटको आफै न्यु खोजेको छ, आफै अत्तो थापेको छ, आफै न्यु खोजेको छ। त्यहाँनिर बिचरा उनीहरू यो त अब कस्तो भन्नलाई भने त्यो राजु पाण्डेले गएर त्यो जबरजस्ती कराइरहेको छ, त्यो क्याप्टेन कि के होइन, त्यो क्याप्टेन कति शिष्ट छ हेर्नुहोस् त, कति शिष्ट छ, कति मृदुभाषी छ, कति शिष्ट, कति नरम बोलिरहेको छ, कति सुमनदारी छ होइन, कति भला आदमी छ, शिष्टाचार, पुरा शिष्टाचार व्यवहार गरिरहेको छ।
क्याप्टेन साहबलाई।
कति ऊ चाहिँ राजु चाहिँ अहिले झम्टेर हानिहाल्छ कि जस्तो गरिरहेको छ राजु पाण्डे सांसद भएको मान्छे होइन। हामीले त चाहिँ मतलब के छ भने यी नेताहरूले नै बाटै भयो के वास्तवमा, यिनीहरूले नै यस्तो चाहिँ मतलब झम्टिने, आफ्नो मनमानो हुने, आफूले भनेको कुरा मान्नै पर्ने, हुनै पर्ने। अब राजु पाण्डेको भर्खरको 2-3 दिन अगाडिको भनौँ न, यस्तै यस्तै गर्दै आएका छन्, जहाँ पनि यही गर्दै आएका छन्। अस्ति तपाईँको चाहिँ त्यही खनाल नै, केपी खनाल नै तपाईँको चाहिँ यहाँ त्यस्तै किसिमले सबसँग जङ्गिँदै थियो, त्यो भिडियो पनि मैले हेरिरहेको थिएँ, केपी खनालको पनि मैले हेरिरहेको थिएँ।
पक्कै पनि।
अब तपाईँको चाहिँ उहाँ भौतिक योजना निर्माण मन्त्री उहाँ चाहिँ खुट्टा भाँच्ने कुरा गरिरहेको पनि हामीले हेरेकै हो होइन,
खुट्टा भाँच्ने लगायत सरकारकै पात्रबाट अराजकता भएको देखिन्छ।
देखिन्छ। अनि त्यसले गर्दाखेरिमा यो सबै चाहिँ मतलब के छ भन्नलाई भने हिंसात्मक संस्कृतिको निर्माण होइन, त्यसलाई चाहिँ मलजल गरेर त्यसलाई हुर्काएर फैलाउने काम चाहिँ मतलब उहाँहरूले गरिराख्नु भएको छ, सबै उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ मतलब अब हरेक कुराहरूमा चाहिँ उहाँहरूको चाहिँ मतलब के छ भने अलिक मैमत्ता नै बोल्ने होइन, मैमत्ता बोल्ने, अरूलाई नगर्ने, अब यो अरूको कुरै नसुन्ने। अब यही भनौँ न, अब यहाँ चाहिँ यही कुरा गर्नु तपाईँको के भयो भन्नलाई भने योभन्दा अघिल्लो सरकार जुन चाहिँ थियो होइन, रामेश्वर खनालजी अर्थमन्त्री हुनुहुन्थ्यो।
ओहो, पक्कै पनि।
रामेश्वर खनालजीले के भन्नुभयो भने अब यो चाहिँ घटाउनै पर्छ, चारैतिरबाट चाहिँ घटाउनै पर्यो, साह्रै यो राज्यको कोषले थाम्नै नसक्ने भयो, एकदमै खर्च घटाउनु पर्यो भनेर उहाँले चाहिँ मतलब हामीबाटै सुरु गर्नुपर्छ भनेर म त अब यो पिएससिए पनि राख्दिनँ भनेर उहाँले भन्नुभयो।
खर्च घटाउनु पर्यो।
पिएससिए पनि राख्दिनँ। उहाँले चाहिँ म त ड्राइभर पनि नराखौँ भने 2 दिन जति मैले चाहिँ आफैले चलाएर होइन, आफ्नै गाडी, मैले त आफ्नै गाडी चलाइरहेको छु, आफ्नै गाडी, सरकारसँग गाडी लिएको छैन, आफ्नै गाडी अब आफैले चलाएको छु, तर समस्या के हुँदो रहेछ भने कहिलेकाहीँ जरुरी फोन आउँछ, अब गाडी चलाइरहेको बेलामा त्यो समस्या भएको हुनाले ड्राइभर राख्न आवश्यक देखिरहेको छु, त्यो बाहेक म अरूले राख्दिनँ भनेर उहाँले राख्नु भएन, भनौँ न राख्नु भएन। यो पिएसए जम्मै चाहिँ मतलब यो पिएसए जम्मै हटाइदिनु भनेर हटाइ नै दिनु। त्यो पिएसए हटाएको जम्मै हटाएको, उहाँले हटाएको, उहाँले गरेको त्यति गरेको कुरालाई त कन्टिन्यू गर्नुपर्छ कि पर्दैन त?
पक्कै पनि,
अब त्यो नचाहिने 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 के चाहिँ यो पिएसए आदि इत्यादि अनावश्यक अब यहाँ त धेरै कटाउँदै जानुपर्ने ठाउँमा अब उहाँले त अझ के भन्नुभयो भने यो करारका कर्मचारीहरू पनि म त असार मसान्तसम्म यदि म अर्थमन्त्री भइरहेँ भने असार मसान्तसम्म त्यो पनि कन्टिन्यू गर्दिनँ भनेर बोल्नुभयो।
पक्कै पनि,
त्यो यदि म असार मसान्तसम्म अर्थमन्त्री भइरहेँ भने म यो कन्टिन्यू गर्न दिन्न भनेर, कन्टिन्यू नगर्ने भनेर बोल्नुभयो।
होइन, नगर्ने पनि भनिएको हो नि करार कर्मचारीलाई त।
भनेकै हो त, भनेकै हो नि। अब यस्तो चाहिँ मतलब के छ भनेर भने अब यो अहिले चाहिँ खर्च घटाउनु पर्ने बेलामा यताबाट पनि खर्च अब यताबाट पनि बढाइदिएछ, उताबाट पनि बढाइदिएछ। फेरि अब बालेन जिल्लाले आयो होइन यो पिएसएहरू जम्मै भनेर जम्मै यो चाहिँ जम्मैलाई पिए दिने, अब त्यो सबैलाई पिए दिने भनेर अब सबैलाई सांसद ग्राम गुरुङ जम्मैलाई पिए दिने भनेर उहाँलाई लाग्यो, ठोकिदिनु भयो। अब हुँदा हुँदा आफ्नै चाहिँ मतलब आफ्नै आफैलाई पनि अझ पुगेन सल्लाहकार भनेर ए 2.5 दर्जनभन्दा बढी अझ 3 दर्जन पुग्न लागिसक्यो सल्लाहकारै सल्लाहकारले, अनि सल्लाहकारले सल्लाहकारले घेरेर बसेको छ, म एक्लै छु भन्नुहुन्छ।
त्यही त,
फेरि स्ट्याटस चाहिँ म एक्लै छु भन्नुहुन्छ।
त्यही त, एक हिसाबमा हामी निहाल्ने भने हिजोको दिनमा गृहमन्त्रीले पनि भनेका थिए ट्याट्या र टुटु बन्द हुन्छ, तलब पाउन बन्द हुन्छ भनेर भनेको थियो। तर आज सबैभन्दा बढी त्यो व्यवस्थालाई त्यो प्र्याक्टिस गरिरहेको त त्यही सरकार नै, यही सरकार छ होइन।
हो हो हो,
ट्याट्या र टुटु बन्द भन्दा ट्याट्या र टुटु चाहिने रहेछ, स्वकीय सचिव चाहिने रहेछ, तलब
चाहिने रहेछ। ऊ त्यो करारका फालिसकेका, करारका कर्मचारी फालिसकेको असार मसान्तपछि करार कन्टिन्यू नगर्ने भनेर भइसके पनि फेरि फर्काएर चाहिने रहेछ।
त्यही त, स्वकीय सचिव चाहिने रहेछ, तलब चाहिने रहेछ। अब भनेपछि 5 वर्षपछि त अलिअलि भ्रष्टाचार पनि गर्नुपर्ने रहेछ भन्ला नि, होइन र?
गर्न दिएको छैन यो जम्मै जम्मै उत्ताउला देखिन्छन्, उछृङ्खल अब उद्दण्ड देखिन्छन्। अब के के गर्छन्, के के गर्छन्। अब उहाँ चाहिँ म चाहिँ कुमार बेन उहाँ दिल्ली गएको चाहिँ नि अत्तो पत्तो छैन, परराष्ट्र हेरे हेरे हुन्छ, हेरे हेरे हुन्छ।
त्यही त,
अब यो चाहिँ म चाहिँ सट्याक सुटुक सबै कुराहरू, अनि आफू चाहिँ सट्याक सुटुक गर्ने, अनि अरूले चाहिँ मलाई चाहिँ सहयोग गरेन भनेर चाहिँ रुवावासी गरेर हुन्छ होइन। अरूले चाहिँ आफू चाहिँ सट्याक सुटुक सुटुक्क सुटुक्क गर्ने, अनि अरूले चाहिँ साथ दिएन भनेर कसरी भन्ने त नि। आफू चाहिँ जहाँ अँध्यारो कोठामा बसेर भित्र चाहिँ भित्री कोठाको नि कुनामा बसेर सट्याक सुटुक्क चाहिँ ऊ गर्ने, अनि स्ट्याटस लेखेर आदेश गरिदिने, स्ट्याटसबाट आदेश गरिदिने। अब यो त वास्तवमा के छ भने यो त अब विधि प्रक्रिया भन्ने कुरा पनि मतलबै छैन भन्ने कुरा हो। विधि प्रक्रियाहरू पनि हुन्छ, अब एउटा विधि प्रक्रिया अनुशासन मर्यादाका कुराहरू पनि हुन्छ, यो मतलबै छैन भने जस्तो यो चाहिँ यसलाई अन्डर एस्टिमेट गरेर यो त कस्तो भइरहेछ भनेर भने 2008 साल साउनको कति 7 गतेतिर नियुक्ति हुनु, प्रधानमन्त्रीमा नियुक्ति हुनु मातृका प्रसाद कोइराला 2008 साल साउन 7 गते, त्यो 2010 सालको कार्तिक 11 गतेसम्म उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीमा। प्रधानमन्त्री भए भोलिपल्टदेखि पार्टीलाई लत्याएर किनारा लगाएर पार्टीलाई छु मतलबै नगरेर हिँडिरहनु भयो। त्यसैको दोस्रो संस्करण यहाँ देखिरहेको छ। र अहिले चाहिँ म चाहिँ म एक्लै परेँ भन्नुहुन्छ। आफैले चाहिँ म चाहिँ सबैलाई लत्याएर सबैलाई पन्चाएर सबैलाई किनारा लगाएर आफू कुरो कुरो हिँड्ने, आफू कुरो कुरो हिँड्ने, एक्लै हिँड्ने, एक्लै वीर बन्न खोज्ने, अनि म चाहिँ एक्लै परेँ भनेर भन्ने। यो त के छ भन्नलाई भने यो जस्तो चाहिँ म चाहिँ हास्यास्पद, यो अति हास्यास्पद कुरा हो यो। किनभने देखेको यथार्थ दृश्य एउटा छ, उहाँ चाहिँ यत्रो यो रुवाबासी अर्कै छ। त्यो गजब छ यो चाहिँ वास्तवमा के भन्ने। अब यो हेर्दाखेरि यो देशको दुर्भाग्य हो कि चाहिँ मतलब यो ताल छ, यत्रो चाहिँ मतलब जनताले ओहिरहेको विश्वास, ओहिरहेको पुरै विश्वास ओहिरहँदाखेरि पनि अब के गर्ने, त्यसलाई थाम्न नसक्या भन्ने कि, त्यसलाई सम्हाल्न नसक्या भन्ने कि, त्यसको जिम्मेवारी बोध हुन नसक्या भन्ने कि, गाम्भीर्यता नभएको भन्ने कि, जिम्मेवारी बोध नभएको भन्ने कि, त्यत्रो चाहिँ विश्वासको मर्यादा राख्न नसकेको भन्ने कि, त्यो बडो समस्या भयो। यो चाहिँ वास्तवमा अर्को समस्या हामीले चाहिँ देखिसक्यौँ, अरूले पनि देख्लान्
त्यो त एक हिसाबमा हेर्ने हो भने सरकार चुकिरहेको छ, जनतालाई डेलिभरी गर्न सकेको छैन। जुन आशमा या जुन लर्कोमा जनताले यो सरकारलाई काम गर्न पठाएका र जनताको म्यान्डेटबाट आएको सरकार थियो, त्यो कामलाई पुरा गर्न सकेको छैन।
छैन।
र अर्कोतर्फ फेरि हामी निहाल्ने हो भने काङ्ग्रेस दुई गुटमा लागेको छ।
काङ्ग्रेसको फेरि अर्को छ तमासै भइसक्यो। काङ्ग्रेसको पुरानाहरू न्यु खोजेका छन्, अत्तो थाप्या छन्, जसरी हुन्छ यसलाई चाहिँ मतलब फेल गराउने हिसाबमा गइरहेका छन्, यसलाई गन्दै नगर्ने, यसलाई टेर्दै नटेर्ने, यो अहिले गगन थापाको चाहिँ मतलब यो उसलाई चाहिँ मतलब यो कमिटीलाई मान्दै नमान्ने भनेर उनीहरू न्यु खोजेर बसेका छन्। र अब फेरि अब सर्वोच्च अदालतले पनि त्यो उनीहरूलाई साथ दिने हो कि जस्तो चाहिँ लक्षण त देखिरहेको थियो, पुनरावलोकन गरिदिने सर्वोच्च अदालतले।
अँ अँ उम्, उम्,
अब टुङ्गिसकेका विषयलाई फेरि पुनरावलोकन गऱ्यो भने, पुनरावलोकन गऱ्यो रे ल अब चाहिँ म चाहिँ भइगयो, अब अस्ति नै चाहिँ हामीले गगन थापालाई अलिकति चाहिँ उ गरिदिया हो, गगन थापाको बिचरा अब भएन, अब यो शेरबहादुर देउवालाई चाहिँ गरिदिनु पऱ्यो, कति गगन थापालाई नि गरिदिएकै हो, अब शेरबहादुर देउवालाई गरिदियो क्या भनेर चाहिँ फेरि त्यही सुरले चाहिँ पुनरावलोकन गर्न खोज्या हो कि अब गरे, अब होइन अस्ति नै गरिदिएकै हो नि त गगन थापालाई, अब शेरबहादुर देउवालाई गरिदिउँ न त भनेर गर्न खोज्या कि के गर्न खोज्या हो।
अँ
अब त्यो गर्न गऱ्यो भने अब भनौँ न, अब गरेर शेरबहादुर देउवाको पछाडि फेरि अर्को निर्णय गरिदियो भने के होला, यहाँ स्थिति के होला ल भन्नुहोस् त अब।
उम्, उम्, उम्,
अनि त्यसपछि यो चाहिँ काङ्ग्रेस त पुरै भाँडिन्छ। हेर्नुहोस्, काङ्ग्रेसको एउटा ट्र्याकमा चाहिँ आउनुपर्ने काङ्ग्रेसलाई अदालतकै कारणले भोलि भाँडिन सक्ने सम्भावना पनि देख्छु कि म।
अँ उम्, अँ
यो एउटा ट्र्याकमा जान लागेको त्यो बेलामा 2052 साल भदौ 12 गते, 2052 साल भदौ 12 गते त्यसै गरी अदालतको कारणले राजनीति भाँडिएको थियो कि 2052 साल भदौ 12 गते अदालतकै, सर्वोच्च अदालतकै कारणले नेपालको राजनीति नै भाँडिएको थियो।
उम्, उम्, अँ अँ
अब त्यो के त भन्नालाई भने वास्तवमा के छ भन्नाले वेस्ट मिनिस्टर चाहिँ प्रणालीमा, यो लोकतन्त्रको वेस्ट मिनिस्टर डिजाइनमा मोडेलमा प्रधानमन्त्रीको पनि केही अधिकार हुन्छ हाउसमा ब्यालेन्सको लागि, नत्र भने हाउसले पेले पेले गर्ने भयो।
उम्, अँ उम्, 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 अँ
त्यस हुनाले यो एउटा प्र्याक्टिस हो, यो विश्वभरिको प्र्याक्टिस छ के चाहिँ हाउसले चाहिँ पेले पेले गर्यो भने प्रधानमन्त्रीले चाहिँ निरीह बनाउने त प्रधानमन्त्रीले भनेपछि सिस्टममा त्यस्तो पनि एउटा चाहिँ प्रावधान राख्नु पर्यो जसले गर्दाखेरि हाउसले साह्रै पेल्यो भने प्रधानमन्त्रीको लागि पनि एउटा ठाउँ राखिदिनु पर्यो भनेर त्यसरी प्र्याक्टिसमा आयो यो।
उम्,
र अनि त्यसपछि चाहिँ प्रधानमन्त्रीलाई साह्रै पेल्यो भने प्रधानमन्त्रीलाई पनि एउटा अधिकार हुनुपर्छ, नत्र भने हाउसले पेल्यो भने त हेरे हेरे गर्ने त, पेल्ले पेल्ले गर्ने त भनेर त्यो राख्ने चलन भयो र त्यसरी राख्दै आयो।
उम्,
47 सालको संविधानमा पनि त्यो छ, त्यो थियो।
ए अँ
अब यहाँ हेर्नुहोस् त, तपाईँको चाहिँ के छ भने प्रधानमन्त्रीलाई त्यो चाहिँ मतलब साह्रै हाउसमा साह्रै निरीह हुन दिनु भएन भनेर त्यो राखिएको अधिकार प्रयोग गर्नुभयो मनमोहन अधिकारीले। सर्वोच्च अदालतले हेर्नुहोस् त, संविधानमा भएको त्यो अधिकारमा अपव्याख्या गरेर, दुनियाँ व्याख्या गरेर, ए के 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 तर्क वितर्क कुतर्कहरू सबै ल्याएर अब हेर्नुहोस् त राजनीति नै भाँडिदियो।
उम्,
अब अहिले पनि अब एकछिन त्यतै त्यतै हुने होला, फेरि त्यस्तै त्यतै होला जस्तो लाग्छ। अब यो हामी कहाँ त गजबला छ वास्तवमा।
अँ
यो चाहिँ के छ भन्नलाई भने त्यो 2052 साल भदौ 12 गतेको जुन छ त्यो फैसला त चाहिँ के छ भने प्रधानमन्त्रीको एकदम एब्सोल्युट अधिकार हो, त्यो एब्सोल्युट अधिकार हो त्यो संविधानले दिएको एउटा प्र्याक्टिसमा विश्वभरिको प्र्याक्टिस सैद्धान्तिक हिसाबले पनि मान्यता प्राप्त संविधानमा भएको त्यस्तो कुरालाई पनि सर्वोच्च अदालतले अनेकौँ कुतर्क र व्याख्या यति लामो यता र उता यता र उता गरेर हेर्नु त 2052 साल भदौ 12 गते त्यसरी राजनीति नै भाँडिदिएछ।
उम्, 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 अँ
त्यसले गर्दाखेरि मलाई त के लागिरहेछ भने अहिले पनि यो पुनरावलोकनको नाममा अनि त्यो नेपाली काङ्ग्रेसलाई त खतम खलासै पारिदिन लाग्यो कि जस्तो लागिसक्यो मलाई।
उम्, उम्।
के गर्न लाग्यो हो अब यो चाहिँ अचम्म हामी पनि वाच गरिरहेको छौँ, अचम्म मानेर हेरिरहेको छौँ यो।
त्यही त, अब फेरि एकगुट लागेका भन्नु हिसाबमा भन्नुपर्दा प्रमुख पात्र जसलाई आइडियल मानिरहेका छन् काङ्ग्रेसका पात्रहरूले अब ती शेरबहादुर देउवा या देउवा दम्पति नेपाल फर्किने रे।
हो फर्कने
26 गते राति फर्किने व्यवस्था मिलिसकेको थियो, तर स्वागतमा अलिकति समस्या हुने भएको कारणले 28 गते सारिएको छ।
थियो थियो थियो
तर अर्कोतर्फ फेरि हामी हेर्ने हो भने नेपाल प्रहरीका डिआइजीलाई प्रश्न गर्दाखेरि के छ देउवाको विषयमा, के गरेर धरपकड गर्ने परिस्थिति छैन भनेर भन्दै गर्दाखेरि हामी यसको ठोस जवाब दिन सक्दैनौँ भनेर भनेका छौँ।
हो। ए त्यो ठोस जवाफ त हामी नै दिइदिन्छौँ नि। सर्वोच्च अदालतबाट चाहिँ आदेश गराएर आउनुभएको हो, सर्वोच्च अदालतबाट आदेशै गराइसक्नु भएको छ कि चाहिँ शेरबहादुर देउवालाई अहिले धरपकड नगर्नु भनेर सर्वोच्च अदालतबाट आदेश गराएर ढुक्क भएर आइरहनु भएको छ। अब त्यो चाहिँ किन सोधिरहनु पर्यो, त्यो त जग जाहेर छ। त्यो आदेश चाहिँ पुरै सबैलाई कण्ठ भइसक्यो विषयलाई, त्यो त कोट्याइरहनै परेन। तर चाहिँ कुरा के छ भन्नलाई भने त्यो पनि एउटा चाहिँ पोलिटिकल्ली चाहिँ हो, त्यो ठिकै हो। किन भन्नलाई भने एउटा पोलिटिकल व्यक्ति आउँदाखेरिमा त्यो चाहिँ एउटा सामान्य व्यक्ति आएको जस्तो आएको गएको कसैले चाल नपाउने गरेर आयो गयो अत्तोपत्तै नहुने गरेर त्यस्तो किसिमको चाहिँ मतलब अलिकति चलन पनि अलिकति छ त्यो हामीहरू जस्तो, विशेष गरेर हामीहरूको जस्तो अलिकति विकासोन्मुख देशहरूमा चाहिँ अलिक बढी चलन छ, मान्छेको चाहिँ जसको जति भिड भयो अनि त्यसैको चाहिँ राजनीति पक्का भयो भने जस्तो ठान्ने हामी कहाँ चाहिँ एउटा चलन छ।
त्यसले गर्दाखेरिमा त्यो चलन अहिलेसम्मको मनोविज्ञानले काम गरिरहेको छ र यो जस्तो विकासोन्मुख देशहरूमा यो चाहिँ अझै पनि त्यो मनोविज्ञान छ र त्यसले गर्दाखेरिमा जनतामा पनि त्यो मनोविज्ञान छ। अब एउटा नेता आउँदाखेरिमा अत्तो पत्तो कसैलाई भएन भएर भोलि कुरा होला, चर्चा होला, कुरा काट्लान् भनेर होइन चाहिँ शेरबहादुर देउवा चाहिँ आउँदाखेरिमा ए चाहिँ म चाहिँ दसौँ हजारको भिडले स्वागत गर्यो भन्ने पार्न पाए अनि उसको चाहिँ म चाहिँ व्यक्तित्वमा चाहिँ आँच आउँदैन, चाहिँ शेरबहादुर देउवाको व्यक्तित्व त रहेछ अझै पनि त्यत्रो मान्छेको ऊ रहेछ भन्ने पार्नलाई उनी पपुलर छन्, जनताको चाहिँ म चाहिँ सबै जनताले चाहेका छन् भन्ने पार्नलाई त्यो सन्देश दिनको लागि र जनताको त्यो मनोविज्ञानलाई एड्रेस गर्नको लागि त्यो चाहिँ म चाहिँ के छ भने 26 को 28 सारेको अहिलेको चाहिँ म चाहिँ विकासोन्मुख देशहरूको मनोविज्ञान अनुसार ठिकै हो।
होइन, त्यही त उहाँलाई अलिकति स्वागत कम होला कि भन्ने डरले उहाँले 26लाई 28 सारेको रहेछ।
त्यही हो, हो हो हो, त्यही हो, त्यही मैले भने नि त, यो हाम्रो विकासोन्मुख देशहरूमा त्यो छ एउटा त्यस्तो।
त्यही त, जस्तो हिजोको दिनमा जुन पात्रलाई जनताले एकाएक लखेटी लखेटी यस्तो प्रहार गरेर बाहिर पठाएका थिए, अब त्यही पात्रलाई चाहिँ नेपाल आउँदाखेरि स्वागत चाहियो।
अब यो यसो छ, हेर्नुहोस्, कुरा के छ भनेदेखि यहाँ हामीले यो जनताले चाहिँ म चाहिँ लखेटिया पनि सत्य हो, जनताले चाहिँ आक्रोशित भएको पनि सत्य हो। र अर्को कुरा के छ भन्नालाई पनि अब यो हाम्रो आफ्ना कार्य आफूले आफैबाट पालित पोषित कार्यकर्ताहरू छ नि त, त्यो फेरि बेग्लै कुरा हो, जनता बेग्लै कुरा हो, जनता एउटा पाटो हो, आफूले आफैबाट पालित पोषित कार्यकर्ताहरू भनेर चाहिँ फेरि अर्कै पाटो हो। अब हेर्नुहोस्, पार्टीका चाहिँ मतलब त्यो आफैबाट चाहिँ नेताहरूले पालित पोषित जनता नेताहरूले अब त्यो हुर्काएका, त्यस्ता बनाएका त्यस्ताहरू चाहिँ तिनीहरू जनता, अब तिनीहरू नै जनता भन्ने हो न अब तिनीहरूलाई। तर जनता भनेर चाहिँ शुद्ध जनतालाई भन्नु पऱ्यो। अब त्यो उनीहरूबाट पालित पोषित कार्यकर्ताहरू भनेर भन्नु पऱ्यो। त्यो चाहिँ अब कार्यकर्ताहरू ठिकै छ, कार्यकर्ताहरू आसेपासेहरू ठिकै हो, त्यो त त्यसलाई त्यसरी हेर्नु पऱ्यो।
हामी अब समाजको लगभग अन्तिममा छौँ र अन्तिमको प्रसङ्ग हामी निहाल्यौँ भने जस्तो 7 गतेदेखि 11 गतेसम्म तिब्बतको नेपालमा सम्मेलन हुन आँटेको थियो।
ए
त्यो सम्मेलनलाई रोक्नको लागि नेपालबाट होइन या कुनै भित्री शक्तिबाट नभएर बाहिरी शक्ति चीनका प्रधानमन्त्रीको सचिवालयबाट दबाब सिर्जना भएर नेपालका प्रधानमन्त्रीले त्यो कार्यक्रमलाई स्थगन गर्ने या भनौँ गर्दै नगर्ने भनेर भनेका छन्। 4 वर्षदेखि जुन कार्यक्रमको तयारी भयो र अहिले आएर चाहिँ चीनको दबाबका कारण नगर्ने भएको छ, यसलाई कसरी निहाल्नुहुन्छ?
यो यसो छ, हेर्नुहोस्, यहाँ केही राष्ट्रहरूले नेपाललाई निस्वार्थ सहयोग गरेका छन्। एक नम्बरमा पवित्र सहयोग गर्नेमा जापान आउँछ। त्यसपछि चाइनाको पनि के छ भन्नलाई भने चाइनाको चाहिँ एउटा मात्रै जम्मा जम्मी एउटा मात्रै कुरो छ उसको, नत्र भने उसको पनि त्यो बाहेक अरू जम्मै निस्वार्थ सहयोग हो उसको। एउटा त्यो तिब्बत मामलालाई यहाँ चाहिँ उचाल्ने हल्लाको विषय चाहिँ इस्यु बनाउने विषय, त्यसैलाई उचाल्ने काम चाहिँ नहोस्, त्यो चाहिँ हेर्नु होला भन्ने कुरा बाहेक उनीहरूले अरू के पनि भन्दैन। उहिलेदेखि त्यही भन्दै आएको, जहिले पनि त्यही भन्छ उनीहरूको एकनासले, अरू केही भन्दैन। अब त्यो एउटा विषय उनीहरूको चाहिँ चासोको विषय, चिन्ताको विषय, उनीहरूको चासोको विषय त्यो एउटा हो। अब त्यो एउटा विषय त्यो पनि अब परम्परा नै भइसक्यो, वर्षौँ वर्षौँदेखि त्यही एउटा विषय मात्रै उहाँहरूको सेन्सिटिभ भनेर मान्छन् उनीहरूले। अब त्यो उनीहरूले भनिआएको विषय जबकि चाहिँ नेपालको हितैषी हो, हुन त अब धेरै कुराहरू हामीलाई चाहिँ प्रश्न पनि उठेका छन्। अहिले चाहिँ उहाँबाट चाहिँ लिपुलेख लिपिएर उताबाट चाहिँ रोड बनाएर उतातिर गर्दाखेरिमा त्यतातिरको विषयमा चाइनाले हामीलाई साथ दिएन भन्ने कुराहरू त उठेका छन्।
पक्कै पनि।
तर हामी नै लम्बुसारवादी छौँ, हामीले चाहिँ खोइ उठायो त, हामीले त केसमा उठाएनौँ भने चाइनाको राजदूतावासकै एउटा उच्च पदाधिकारीले के भन्दै थियो भने यहाँ चाहिँ जुन पास गरे नि, त्यो चुच्चे नक्सा पास गरे नि, त्यो पास गरेको चाहिँ त्यो चुच्चे नक्सा कमसेकम छिमेकीको नाताले हामीले पाउनुपर्ने, हाम्रो त सरकारको विषय हो। त्यहाँ पास भइसकेपछि सरकारले औपचारिक रूपमै हामीलाई चाहिँ दिनुपर्ने
त्यही त, त्यस्तो कुरामा चाइनाले नेपालसँग वार्ता गर्दैन, तर कार्यक्रम रोक्नु पर्यो भने नेपालमा कुनै पनि गतिविधि भयो भने त्यसमा चाहिँ सबैभन्दा अगाडि चाइनाले वार्ता गर्छ र नेपाली सरकारले पनि सुन्छ फेरि।
होइन। यहाँ त उल्टो आरोप नबुझौँ न, यहाँ त सरकारले पास गरेको त सरकारले हो नि त, सरकारले हाउसबाट जुन पास गर्यो त्यो त सरकारले पेस गरेर सरकारकै पहलमा पास भएको हो नि त। त्यो त अनि सरकारले आफूले गरेको काम त आफैले पो उ गर्नु पऱ्यो त, उसले गरेको काम यता होइन नि त, हामीले गरेको काम पो उसलाई भन्नुपर्ने हो नि त। उसले उसको गुनासो चाहिँ के छ भने हाम्रो त सरकारको विषय हो त्यो, हामी त चाहिँ छिमेकी मात्रै होइन, यो विषय त हामीसँग जोडिएको विषय, तर सरकारले हामीलाई वास्ता गरेन, त्यो जानकारी नै दिएन औपचारिक रूपमा भन्ने गुनासो उहाँहरूको त जायज भयो नि। त्यो गुनासोलाई त जायज भन्नुपर्छ नि होइन, किनभने हामी गर्ने अनि उसलाई चाहिँ जानकारी अत्तो पत्तो दिन नखोज्ने, उसलाई चाहिँ ब्ल्याकआउट गर्ने, उसलाई चाहिँ जानकारी नै नदिने, अत्तो पत्तो के पनि नदिने, यो त हाम्रो कमजोरी हो नि।
त्यसले गर्दाखेरिमा यो उनीहरूको गुनासो जायज हो त्यो। त्यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने चाइनाका कमजोरीहरू त वास्तवमा चाहिँ के छ भने त्यो एउटा मामलामा उसको कमजोरी छ त्यहाँ होइन, किनभने हाम्रो अपेक्षा हो कि चाहिँ मतलब उसले बोल्दै हुन्थ्यो, तर चाहिँ के छ भने हाम्रो अपेक्षाभन्दा पनि ठुलो कुरो त के छ भने हामीले नै चाइनालाई चाहिँ त्यो कुरा राख्न नसकेको कुरा पनि त छ नि। र आफू चाहिँ लम्पसारवादी बन्ने, इन्डियाले जे गर्यो भने छुलछुली मुत्ने, त्यही कमाउने, बोल्नै नसक्ने। अब इन्डियाको चाहिँ मतलब प्रधानमन्त्रीको अगाडि, विदेश मन्त्रीको अगाडि, विदेश सचिवको अगाडि बोल्न नसक्ने, हामी नसक्ने, अनि हामी चाहिँ लम्पसारवादी, अनि चाइनाले मात्र गरिदियोस्, आफू चाहिँ लम्पसारवादी भएको छ, उनी इन्डियाको अगाडि चाहिँ सातो जाने, अनि हाम्रो चाहिँ हाम्रो अनि उतातिर चाइनाले चाहिँ गर्दै हुन्थ्यो भनेर अपेक्षा राख्ने। अब यो पनि त मिल्दैन नि त फेरि होइन। त्यसले गर्दाखेरि के छ भने चाइनाको जम्मा जम्मी इन्ट्रेस्ट भनेको त्यही एउटा विषय हो, तर हामी त्यही एउटा विषय मात्रै हो।
तिब्बतको कुरा।
तिब्बत मामलामा चाहिँ यहाँनिर अनावश्यक हल्लाबाजी नहोस् भन्ने कुरा बाहेक अरू अहिलेसम्म के पनि भनेको छैन उसले। र उसले हामीलाई सहयोग गर्न। अनि अर्को एउटा कुरा चाइनाकै त्यो पदाधिकारीले भनेको अर्को कुरा पनि धेरै पहिलेदेखि हामीले कतिवटा लिस्टै बताउँदै थिएँ, यहाँ यो गर्न खोजिदिउँ, यहाँ गर्नलाई हामी तत्पर भयौँ, यहाँ गरिदिन्छौँ भनेर वचन दियौँ, बजेटै छुट्यायौँ, यहाँनिर गर्ने भनेर चाहिँ भन्यो। अनि त्यहाँबाट भनेर एउटा समझदारी पनि बनिसकेको हुन्छ। यही यिनीहरू नै पछि हट्छन्, नेपालै पछि हट्छ, जहिले पनि नेपाल पछि हट्छ। हामीले गरिदिन खोजेको कुरामा समेत पछि हटेको लिस्टै देखाउँदै थिएँ, लिस्टै देखाइरहेको थिएँ। चाइनाले गरिदिन खोजिरहेको कैयौँ विषयहरू उहिलेदेखि गर्न खोजेको, तर नेपाल नै पछि हटेको। फेरि अरू पछि हटेको कारण त हामीलाई थाहा छ, किनभने अब चाइनाको चाहिँ सहयोग लिन थाल्यो भने भारत रिसाउला भनेर हाम्रा यहाँका पदाधिकारीहरू छ नि, निर्णायक तहमा, निर्णायक पोइन्टमा रहेका, निर्णायक ठाउँमा रहेका पदाधिकारीहरू भारतसँग उनीहरूको साँठगाँठ भइसकेको हुन्छ, कनेक्सन भइसकेको हुन्छ। र त्यसले गर्दाखेरिमा भारतसँगको चाहिँ जुन कनेक्सन फाइदा जुनले बेनिफिट लिइरहेको छ, एडभान्टेज लिइरहेको छ, अनि भारत पो हामीलाई चाहिन्छ त भने भारत त हामीलाई नभई हुँदैन। हाम्रो चाहिँ मतलब छोराछोरीहरूलाई एमबिबिएसको स्कलरसिपदेखि लिएर दुनियाँ हाम्रो सम्पूर्ण चाहिँ मतलब भोलि सबै इन्डियाबाट हाम्रो सबै काम हुन्छ, सबै हुन्छ। फेरि यहाँ त मगन्दी टाइपका छन् हाम्रो पदाधिकारीहरू पनि, तलब यति न्यून छ, यति न्यून छ यहाँ तलब, नेपालमा तलब यति न्यून छ। भुटानको अगाडि हामी चाहिँ यो तलबको बारेमा कुरै गर्न सक्दैनौँ, भुटानको अगाडि त्यो हालत छ। त्यसले गर्दाखेरिमा अत्यन्त चाहिँ मतलब न्यून बिचरा हालतमा भएका, यति न्यून तलबमा बाँच्न परेका यिनीहरू त वास्तवमा के छ भने उता भारतले चाहिँ अलिकति हेल्प गरिदियो भने उनीहरू चाहिँ दङ्ग पर्ने। अनि भारतको चाहिँ भारतलाई चाहिँ मतलब यो चाइनाको चाहिँ सहयोगमा हामीले अघि सरेर सबै कार्यक्रमहरू अगाडि सार्दियो, चाइनाले गरिदिन खोजेका कुराहरूमा हामी अगाडि बढेर चाइनाले त गरिदिने भयो, तर उहाँ भारतसँग चाहिँ भारत चिडिन्छ भनेर त्यो कुराले नै रोक्ने यहाँ रोकिरहेको छ, लिस्टै देखाएको छ मलाई। भनेपछि यो पनि समस्या छ। वास्तवमा कमजोरी हामीभित्रै छ।
हामी अब संवादको लगभग अन्तिममा छौँ र मेरो अन्तिम प्रश्न अघिकै सन्दर्भमा फर्किनु पर्दा नि, देउवाकै सन्दर्भमा फर्किनु पर्दाखेरि जस्तो नेपाल प्रहरीका डिआइजी प्रवक्ता अभिनारायण काफ्लेलाई पत्रकारले प्रश्न सोधेका थिए, देउवा नेपाल फर्कदा झडपको धरपकडको तयारी छ कि छैन भनेर पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले के जवाब दिए थाहा छ तपाईँलाई?
हजुर हजुर।
उनले यति मात्र भने, हामी हेर्दैछौँ, अझै केही दिन बाँकी छ।
अब
एकातर्फ अदालतले त्यो भनिरहेको छ र अर्कोतर्फ हेर्ने हो भने प्रहरी पनि हेरेर बसिरहेको छ त्यसभित्र।
होइन, यसो छ या के छ भने
कतै त्यो त भोलिको दिनमा कतै धरपकड त हुने होइन देउवा नेपाल प्रवेश गर्दा फेरि प्रश्न पार्नुहोस् न।
ए हुँदैन, हुँदैन, धरपकड हुँदैन, धरपकड पटक्कै हुँदैन। धरपकड नहुने भएर ढुक्क भएर मात्रै सबै ढुक्क पारेर ढुक्क भइसकेपछि आउनुभएको हो उहाँ। त्यस हुनाले धरपकड होला भनेर सोच्दै नसोच, हुँदैन, हुँदै हुँदैन, ल ग्यारेन्टी नै हुँदैन।
भनेपछि यहाँ भित्री खेल नै छ, उहाँले अगाडि नै व्यवस्थापन गरेर यहाँ आउनुभएको।
गरेर आउनु यस सबै ढुक्क ढुक्क भएर आउनुभएको होला। त्यस हुनाले धरपकडको सम्भावना छैन, पुरै ढुक्क भइसकेपछि आउनुभएको होला।
त्यसपछि हामी हेर्यौँ भने जस्तो एकाएक उहाँका छोरालाई पनि एक हिसाबमा हेर्ने भने 7 दिनभित्र उपस्थित हुन भनेर भनिएका थिए होइन सम्बन्ध शुद्धिकरण विभागमा। त्यसै गरी अब सरकारले उहाँलाई पनि बोलाएर त्यसरी नै उपस्थित गराउने त होइन, कतै उहाँलाई पनि पक्राउ त पार्ने होइन?
त्यो पछि होइन, त्यो अहिले त्यो गराउन सक्ने सम्भावना चाहिँ छ, तर अहिले एयरपोर्टमै धरपकड हुने चाहिँ हुँदैन, चाहिँ नहुने गराएरै आउनुभएको ढुक्क भएर। तर त्यो पछि बिस्तारै त्यो पनि त्यो त फाइल जिउँदैछ, फाइलहरू जिउँदैछन्, बाउ छोराकै जिउँदैछ।
त्यसपछि पक्राउ पर्न सक्छ होला होइन त, भन्न सकिँदैन।
त्यस हुनाले त्यो चाहिँ वास्तवमा फाइल जिउँदै रहेको हुनाले त्यो सम्भावना पनि जिउँदै रह्यो।
अब यहाँ त धेरै कुराहरू त कस्तो छ भने पन्छाउँदै पन्छाउँदै आएको छ यहाँ। तपाईँको चाहिँ म चाहिँ के छ भने पन्छाउँदै पन्छाउँदै वायुबढी जहाजमा ठुला बडालाई कसरी जोगाउने, तपाईँको चाहिँ यो बालुवाटार ललिता निवास जग्गा काण्डमा चाहिँ ठुला बडालाई कसरी जोगाउने, त्यसको कत्रो कसरत भएको थियो, कत्रो कसरत भएको छ होइन। तपाईँको चाहिँ कुनै कुनै त चाहिँ फाइलै चाहिँ म चाहिँ लुकाएर राखेर त्यसलाई फाइलै चाहिँ म चाहिँ अँध्यारो कुनामा लुकाएर राख्ने, दराजभित्र राख्ने, जस्तो चाहिँ क्यान्टोनमेन्टका लडाकुको नाममा सबै हसुरेको अरबौँ अरबौँ कति चाहिँ अब 20-22 अरब 18-20 अरब जम्मै हसुरेको क्यान्टोनमेन्टको लडाकुको नाममा निकासा भएको सबै हसुरेको त्यो अब त्यो सबै फाइल चाहिँ वास्तवमा लुकाइराखेको छ है भनौँ न। त्यसै गरी अब यो फाइल अब त्यस्तै जिउँदा फाइलहरूलाई दबाउने, लुकाउने, पन्छाउने अँध्यारो कुना, अब त्यो त हुन सक्ला दबाब दिएर, नत्र भने फाइल चाहिँ उठिसकेको छ र फाइल जिउँदो छ, त्यसले गर्दा त्यो सम्भावना छ।
पक्राउ पर्न सक्छौँ भोलिको दिनमा।
भोलि पर्सि कारवाही हुन सक्ने सम्भावना छ। पक्रेर नगरे पनि अदालतमा मुद्दा जान सक्छ।
हस् ठिकै छ, त्यसको विभिन्न स्तरमा या हेर्नुपर्दा अवस्थामा समीक्षा गर्न पाइयो। हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।